सबैजनालाई सुस्वास्थ्य अभियान च्यानलमा स्वागत छ। आज पनि हामी नयाँ स्वास्थ्य सम्बन्धी सन्देश लिएर उपस्थित भएका छौँ। आज हामी पाठेघरको मुखको क्यान्सर विरुद्धको एच.पि.भी. खोप अभियान 2081 सम्बन्धी सन्देश लिएर उपस्थित भएका छौँ। कृपया यो सन्देशलाई अन्तिमसम्म हेरेर, सुनेर तथा सम्पूर्णलाई सेयर गरिदिएर सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ। आउनुहोस्, सुरु गरौँ आजको विषयवस्तु। एच.पि.भी. भनेको के हो? यो एक प्रकारको भाइरस हो। यसलाई ह्युमन प्यापिलोमा भाइरस एच.पि.भी. भनिन्छ। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारक एच.पि.भी. हो। यो भाइरसको 200 भन्दा बढी किसिमका प्रजातिहरू हुन्छन् र तीमध्ये कम्तीमा 12वटा प्रजाति पाठेघरको मुखको क्यान्सर गराउने प्रमुख कारक मानिन्छन् भने यसमध्ये पनि प्रजाति 16 र प्रजाति 18 प्रमुख कारक हुन्। नेपालमा 80% पाठेघरको मुखको क्यान्सर यी दुई प्रजातिहरूबाट भएको देखिन्छ। नेपालमा महिलाहरूमा हुने विभिन्न क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर महिलाहरूको मृत्युको प्रमुख कारण हो। महिलाहरूमा हुने विभिन्न क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा पर्छ। नेपालमा प्रत्येक दिन 4 जना महिलाको मृत्यु पाठेघरको मुखको क्यान्सरबाट हुन्छ। एच.पि.भी. खोपले पाठेघरको मुखको क्यान्सर हुनबाट बचाउँछ। एच.पि.भी. खोप अभियान माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभर सञ्चालन हुँदैछ। विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई यो खोप दिइँदैछ। एच.पि.भी. खोप विश्व स्वास्थ्य संगठनले सन् 2006मा प्रमाणित गरी प्रयोगमा ल्याएको हो। हाल एच.पि.भी. खोप विश्वका 145 देशहरूले प्रयोग गरिरहेका छन्। के एच.पि.भी. खोप सुरक्षित छ? सुरक्षित छ। नेपाल सरकारले राष्ट्रिय खोप कार्यक्रम मार्फत निशुल्क दिइने सबै खोप विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त हुनुका साथै नेपालको औषधि व्यवस्था विभागले समेत स्वीकृति दिएपछि प्रयोगमा ल्याउँछ। यस अभियानमा प्रयोग गरिने एच.पि.भी. खोप विश्व स्वास्थ्य संगठनबाट गुणस्तरयुक्त प्रमाणित भई विभिन्न देशहरूमा प्रयोग भइरहेको खोप हो। यो खोप नेपालको औषधि व्यवस्था विभागले गत वर्ष नै प्रयोग गर्न स्वीकृति दिएको थियो। त्यसैले केही सामाजिक सञ्जालमा देखिएको एच.पि.भी. खोप नेपालमा परीक्षण गर्न लागिएको भन्ने जस्ता सूचनामा कुनै सत्यता छैन। त्यसैले एच.पि.भी. खोप सुरक्षित र प्रभावकारी भएकाले ढुक्क भएर लगाऊ भनेर नेपाल सरकारले सूचनाहरू प्रवाह गरिरहेको छ। महिनावारी भएका बेला एच.पि.भी. खोप लगाउनु हुन्छ कि हुँदैन? महिनावारी भएका बेला एच.पि.भी. खोप लगाउन हुन्छ। त्यसैले एच.पि.भी. खोप अभियान चलेको बेला महिनावारी भएको छ भने पनि खोप लगाउनु होला। एच.पि.भी. खोपले किशोरीहरूको महिनावारीलाई कुनै असर गर्छ कि गर्दैन? गर्दैन। किशोरीहरूमा महिनावारी हुने नियमित प्राकृतिक प्रक्रिया हो। त्यसैले एच.पि.भी. खोप लगाउँदैमा किशोरीको महिनावारी छिटो सुरु हुने वा ढिलो सुरु हुने हुँदैन। एच.पि.भी. खोप अभियान कहिले सञ्चालन हुँदैछ? अघि पनि हामीले छलफल गरिसक्यौँ। एच.पि.भी. खोप अभियान देशभर 2081 साल माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन हुँदैछ। तर आफ्नो गाउँघर टोलमा एच.पि.भी. खोप अभियान सञ्चालन हुने दिन फरक फरक हुन सक्छ। त्यसैले आफ्नो गाउँ टोलमा एच.पि.भी. खोप अभियान कहिले सञ्चालन हुन्छ भनेर थाहा पाउन महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, विद्यालय नर्स, विद्यालयका शिक्षक शिक्षिका, स्वास्थ्यकर्मी, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई सोध्न हुन पनि अनुरोध गरिन्छ। मुख्यतः विद्यालय केन्द्रित खोप केन्द्रहरूबाट एच.पि.भी. खोप दिइँदैछ। छुट भएका लक्षित समूहका किशोरीहरूले नजिकैको स्वास्थ्य संस्थाबाट पनि यो खोप लिन सक्नेछ र एच.पि.भी. खोप सम्बन्धी थप जानकारीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पैसा नलाग्ने हेलो हेल्थ कल सेन्टर 1115 1115 वा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहुन सबैजनालाई अनुरोध गर्दछौँ। खोप निशुल्क पाइन्छ, खोप सुरक्षित छ, खोपले जीवन रक्षा गर्छ। त्यसैले एच.पि.भी. खोप विद्यालय जाने कक्षा 6 देखि 10 सम्मका सम्पूर्ण किशोरीहरू र विद्यालय नजाने 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका सम्पूर्ण किशोरीहरू कोही पनि एचपिभी खोप लाउनबाट वञ्चित नहुन्। सबैजनाले एचपिभी खोप लगाएर पाठेघरको मुखको क्यान्सरबाट बचौँ भन्दै यो सन्देश सबैजनालाई सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद।